नमस्ते तपाईहरु सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लग र भिडियोमा। आज चाहिँ म फेरि पनि जेरेनियम ग्राफ्टिङ बारे तपाईलाई केही जानकारी दिन गइरहेको छु। किन जेरेनियम? किनभने जेरेनियम चाहिँ मलाई एकदमै मनपर्ने फुल हो र यो इजी टु टेक केयर अनि सबैले यो जेरेनियमलाई चाहिँ एकदमै मन पराउँछ। यो बर्खायाममा पनि यति दामी सुन्दर फुल जेरेनियम फुलिरहेको छ। आज यो विभिन्न कलर जो चाहिँ कम्प्याटेबल छ, यो कम्प्याटेबल कलर्सहरू चाहिँ म आज फेरि पनि ग्राफ्ट गर्न गइरहेको छु। Welcome र स्वागत छ, welcome back to my channel Kels Gurung. अनि आज चाहिँ भिडियोलाई धेरै लेन्दी लामो नगरिकन म how to graft यो देखाउने छु। र योभन्दा अगाडि चाहिँ मैले एक महिना अगाडि ग्राफ्ट गरेको मेरो फुलको हालत कस्तो छ भन्ने कुरा तपाईलाई म देखाउने छु। ग्राफ्टले चाहिँ हामीलाई एउटा सुपर प्लान्ट दिन्छ। ग्राफ्ट हामीलाई लाग्छ जेरेनियम can be grafted भन्दाखेरि yes it can be grafted. अनि म तपाईलाई मैले अस्ति एक महिना अगाडि ग्राफ्ट गरेको जेरेनियमको रिजल्ट तपाईलाई देखाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँनिर मैले ग्राफ्ट गरेको छु र टुसा पनि आइसकेको छ राम्रो। यहाँ पनि जोइनिङ मजाले जोइनिङ, यसमा मैले क्लिफ्ट ग्राफ्टिङ गरेको र जोइनिङ पनि राम्रो जोइनिङ पनि भइसकेको छ। र April to June is the best season. April, May र जुन चाहिँ एकदमै दामी सिजन हो यो ग्राफ्टको लागि। यो अवश्य नै अब सरिसक्यो, यो फुल फुल्छ। फुल फुलेपछि म तपाईँहरूलाई देखाउने छु definitely. Some of my subscribers were asking me, seeing is believing भन्दै हुनुहुन्थ्यो last time. Yes, please check out the graft that I have done a month ago and it has come up successfully. मैले चारवटा गरेको थिएँ, चारवटामा यो दुईटा चाहिँ सक्सेस भएको छ। मैले यसको टेपहरू पनि खोलिदिएको छु र नयाँ टुसाहरू आउँदैछ। Definitely it will flower after few days. र यसलाई चाहिँ मैले डेड हेड कटिङ पनि गरिदिएको छु। त्यसले गर्दाखेरि मजाले बुसी हुन्छ। अब यो पुरै वरिपरिबाट नयाँ टुसाहरू आएको छ। This is the best time किनभने you have a long bright day and also moisture पनि छ। त्यसले गर्दाखेरि एकदमै यो सक्सेसफुल हुन्छ रहेछ है। मैले गरेँ र यहाँ हेर्नुहोस् पोइन्टहरू यहाँनिर यी ग्राफ्ट पोइन्टहरू भएको छ। र यसलाई चाहिने चाहिँ आज चाहिँ मेरोमा ग्राफ्टिङ टेप मैले ल्याएको छु अनि ब्लेड, यो चाहिँ ब्लेड चाहिँ मैले सेनिटाइज गरेको छु। अनि अर्को छ मेरोमा कटिङ औजार छ, त्यसलाई पनि म युज गरेर आजको फेरि म ग्राफ्टिङ सुरु गर्न गइरहेको छु। भिडियोको अन्तसम्म बन्नुहोस्। पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म फुलहरूबारे धेरै यस्तो जानकारीहरू ल्याउने गर्दछु। भिडियो मन परेमा सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। र अब यसलाई फर्स्ट गर्नुपर्ने चाहिँ यसको सबै डेड हेड कटिङ गरेर म दुई तिनवटामा चाहिँ मिक्स गर्छु। यो पिङ्क र यो कलरलाई मिक्स गर्छु। यो लाइट पिङ्क र यो डार्क पिङ्कलाई म मिक्स गर्छु किनभने यो चाहिँ कम्फर्टेबल हो। अनि यो वाइट पनि छ, यो वाइटलाई पनि यो पिङ्कसँग म मिक्स गर्छु। यसमा यो पौधामा चाहिँ म बनाउँछु। अर्को चाहिँ यो कलर र यो कलर, यो चाहिँ it is compatible, यो कम्प्याटेबल हो, एउटै जातको प्लान्ट हो, यो जोनल हो। त्यसले गर्दाखेरि यो दुइटै जोनललाई म मिक्स गर्छु। अनि यो रिगललाई पनि म मिक्स गरेर यहाँनिर कटिङ गरिदिन्छु। अब मैले यो कलरको चाहिँ यहाँ कटिङ लिइसकेको छु र यो चाहिँ अर्को कलर हो र यसलाई चाहिँ यो चाहिँ दुईटा कम्प्याटेबल हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ म डेड हेड कटिङ पहिला गरिदिन्छु किनभने यो प्लान्टको एकदमै हालत पतला भइरहेछ, किनभने यो पानीले भेटेर। सो यसलाई डेड हेड कटिङ पनि गरिदिन्छु। र अब चाहिँ यो ब्लेड चाहिँ मैले सेनिटाइज गरेको ब्लेड हो र यो चाहिँ क्लिफ्ट कटिङ हो। क्लिफ्ट कटिङमा चाहिँ यो यसरी हैन साइडमा यसलाई यसरी तिखो पार्ने दुईटा, अनि यहाँ पनि यो वुडलाई चाहिँ यो स्टेमलाई यसरी यहाँ मुनि चुच्चो काटेर यो यसकै सेपमा यसरी बाङ्गो काटेर तपाईले रेडी गर्ने। अनि रेडी गरिसके पश्चात चाहिँ हामी चाहिँ यो जुन चाहिँ वुड मैले गरेको छु त्यसलाई यहाँनिर हालिदिनु पर्ने हुन्छ। यो कलरको दुईटा स्टेम मैले लिइसकेको छु र यो पौधा चाहिँ हो यो कलरको हैन, दुईटा कम्प्याटेबल भएको कारणले गर्दाखेरि अब म यहाँनिर यसलाई यहाँ हाल्छु र अर्कोलाई यहाँ हाल्छु हैन, टक्कै हाल्छु। योपालि चाहिँ मेरोमा ग्राफ्टिङ टेप छ। अस्ति चाहिँ मैले सेलो टेपले गरेको थिएँ भने योपालि चाहिँ ग्राफ्टिङ टेपले म ग्राफ्टलाई सेक्योर गर्न गइरहेको छु। र यसलाई चाहिँ मजाले हामीले सेक्योर गर्नुपर्छ, एकदम मोइस्चर पानी बेसी नपसोस् यसमा हैन। हामीले मजाले यसलाई सेक्योर गर्छौँ। र यो सेक्योर भइसक्यो र अर्कोलाई पनि फेरि हामी सेक्योर गर्छौँ। यसलाई पनि यी यहाँ सेक्योर गर्छौँ। मैले अघि तपाईँहरूलाई देखाइहालेँ मेरो सक्सेस भएको ग्राफ्टिङ। अनि मैले भनिहालेँ जुन, अप्रेल मे जुनमा चाहिँ यो विशेष गरी यो ग्राफ्टिङ गरिन्छ, किनभने यो चाहिँ राम्रो टेम्परेचर हुन्छ, राम्रो टेम्परेचरमा लामो दिन हैन, bright temperature, bright day, long day भएको कारणले गर्दाखेरि चाहिँ यसको सक्सेस रेट चाहिँ यो समरमा, विन्टरमा चाहिँ नगर्नुहोस्, धेरै गरममा पनि नगर्नुहोस्, धेरै जाडोमा पनि नगर्नुहोस्। यसलाई अब मोइस्ट पनि राख्नुपर्छ, पानी चाहिँ बेसी हाल्नु हुँदैन, तर डेली पानी चाहिँ हाल्नुपर्छ। अनि यसलाई डाइरेक्ट सनलाइटमा पनि नराख्नुहोस्, अलिकति सेमी सेडमा राख्नुहोस्, तर सनलाइट चाहिँ पाओस्, तर त्यस्तो बेसी होइन। र यसलाई चाहिने टेम्परेचर चाहिँ 20 to 25 degree Celsius, 68 to 77 degree Fahrenheit हो। अनि यो चाहिँ डेड हेड कटिङ चाहिँ गर्नुपर्छ, सो that यसले मुनिबाट तानेको जति पनि मेन्योर्सहरू छ, फर्टिलाइजर्सहरू छ, यसले चाहिँ it can use to grow the scion of the flower. यो चाहिँ क्लिफ्ट ग्राफ्ट हो ल, क्लिफ्ट ग्राफ्ट हो। अब यो एउटा भयो, मैले यो रिजल्ट त अस्ति देखाइहालेँ, यहाँनिर यी जोडिएको, यहाँ पनि जोडिएको छ। अब यो रेडी भइसकेको छ। अर्को सिजनमा यो चाहिँ बेस्ट सिजन हो, यति बेला गरेको चाहिँ अब तपाईँले अक्टोबर नोभेम्बरमा चाहिँ फुल फुल्नेछ। ल अब अर्को कलर चाहिँ म यो पिङ्क र यो पिङ्क दुईटा पिङ्क म मिक्स गरेर बनाउँछु। अब तपाईँले प्रोसेस देखिहाल्नुभयो, म धेरै लामो भिडियो बनाउँदिनँ र तपाईँले प्रोसेस देखिहाल्नुभयो। र आजको लागि चाहिँ यो थियो ग्राफ्टिङको स्टाइलहरू। र ग्राफ्टिङ चाहिँ मैले क्लिफ ग्राफ्टिङ गरेँ। तपाईँलाई मेरो भिडियो अन्तिमसम्म हेर्नु भएको छ र मन परेको छ भने चाहिँ कृपया माया देखाइदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँले अस्ति बुसी कसरी बनाउने भन्नुहुँदै थियो, बुसीको लागि चाहिँ यही हो, यसरी डेड हेड कटिङ गर्नुभयो भने त्यसै पनि फ्लावर बुसी भएर आइहाल्छ, नयाँ टुसाहरू यसरी आइहाल्छ। अनि टेम्परेचरहरू पनि मैले भनिहालेँ। अब यसलाई आफ्टर केयर चाहिँ कसरी दिने भन्दाखेरि चाहिँ बेसी घाममा नराख्ने, शीतलमा सेमी सेडमा राख्ने, अलिअलि घाम चाहिँ परोस् तर सेमी सेडमा यसरी डेड हेड कटिङ गरिदिनुहोस्। अनि यसलाई मेन्योर तपाईँले डेली पानी दिनुहोस्, तर भक्कु पानी दिएर जलमय नबनाउनुहोस्, किनभने यो मर्छ। कतिजनाले चाहिँ यो टुप्पालाई मोइस्ट बनाउनुको लागि चाहिँ यहाँ प्लास्टिकले यसरी बाँधेर सेक्योर गर्छ, म चाहिँ त्यो गर्दिनँ अहिले, किनभने मोइस्ट एकदमै छ, मोइस्चर छ उसमा के अरे इन्भाइरोमेन्टमै, अब नेचरमै अहिले मोइस्ट छ, बर्खा बर्खा याम छ, हुस्सेहरू छ, त्यसले गर्दाखेरि यो आफै उयो भइहाल्छ। र अर्को कुरा चाहिँ टेम्परेचर मैले भनिहालेँ, फर्टिलाइजर्सहरू अलिअलि तपाईँले त्यो एगसेल फर्टिलाइजर्सहरू दिनुहोस्, बनाना पिल फर्टिलाइजर दिनुहोस्। अनि तपाईँले यसलाई स्प्रे पनि गर्नु सक्नुहुन्छ, माथि माथि अलिअलि इप्सम सल्ट वाटरको स्प्रे पनि तपाईँले दिनु सक्नुहुन्छ। र यो अवश्य नै फुल्नेछ, फुलेपछि म तपाईँहरूलाई फुल अवश्य नै देखाउने छु। आजको लागि यति नै, धन्यवाद, टाटा बाई बाई, अर्को भिडियोमा भेटौँ होला। धन्यवाद, see you next time.